पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर र सूर्यको पूजा आराधना गरी भव्यताका साथ मनाइँदैछ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ र उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि पर्व समापन हुन्छ भने छठ घाटहरू भक्तजनले भरिएका छन् र बेहुली झैं सजिएको छ। र आज बिहानैबाट हामीले विभिन्न जिल्लाबाट हाम्रा एबी न्युज खबरदाता मार्फत पछिल्लो माहौलका बारेमा अद्यावधिक गराइरहेका छौँ भने यही क्रममा अब यहाँहरूलाई हामी सप्तरीतर्फ लग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता बैजनाथ यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बैजनाथ, अहिले के छ त्यहाँको माहौल र तपाईलाई पनि छठ पर्वको शुभकामना। आज दिनभरि के कस्ता कार्यहरू भए र अस्ताउँदो सूर्यलाई अर्घ दिने समयमा के खालको माहौल देख्नुभयो, रौनकता कस्तो देख्नुभयो?
धन्यवाद प्रभा। म यति बेला राजबिराजको कल्टुदास पोखरीमा छु र तपाईँलाई यहाँ देखाइरहन्छु, म देखाउन गइरहेको छु यहाँका दृश्यहरू। आज दिउँसोदेखि नै यहाँ भक्तजनहरूको घुइँचो लागेको छ। यो सप्तरी सदरमुकाम राजबिराज हो। यो सँगसँगै सप्तरीकै पूर्वी भागमा रहेको सप्तकोशी नदी, जहाँ ठुलो सङ्ख्यामा नेपाल, भारत, सप्तरी र सुनसरीबाट दर्शनार्थीहरू आएर त्यहाँ पनि अस्ताउँदो सूर्यलाई अर्घ दिनेको लागि अहिले पनि उहाँहरू चाहिँ सप्तकोशी नदीको किनारमा बसिराखेको छन् भने सप्तरीको 18वटा स्थानीय तहमा आज त्यहाँ रहेका तलाउ नदीहरूमा बिहानैदेखि घाटलाई सजाउनेदेखि लिएर त्यहाँ चाहिँ पूजा आजाका लागि सरसामानको घुइँचो लागेको छ। म यहाँ देखाउन चाहन्छु खास गरेर प्रभा, कसरी यो राजबिराजको यो पोखरी जुन छन्, यो ऐतिहासिक पोखरी हो। यो सँगसँगै चण्डीदास पोखरी, त्यसै गरी राजबिराजमै रहेको अन्य पोखरीहरूमा पनि दर्शनार्थीहरूको घुइँचो छ। खास गरेर भन्नुपर्दाखेरि म यहाँ देखाउन चाहन्छु यो पोखरीमा कसरी भक्तजनहरूको चाहिँ घुइँचो र बिहानैदेखि यो मन्दिरमा खास गरेर मन्दिर यहाँ वैष्णव काली मन्दिर रहेको छ, जो मन्दिरको प्राङ्गणमै यो पोखरी छ, जो पोखरीमा यहाँ भक्तजनहरू आएर पूजा गरिरहेका छन् र यहाँहरूलाई देखाउन चाहन्छु। र एकजना हामीसँग यहाँ युवा अभियन्ता हुन्छ, उहाँसँग पनि कुरा गर्छौँ। यहाँ भक्तजनहरू छन्, उहाँसँग पनि कुरा गर्छौँ। कसरी यो सप्तरीका यो पोखरीमा, यो लगायत सप्तरीमा के छ अवस्था, कसरी पूजा आजा भइरहेको छ, छठको महिमा अपरम्पार छ, यो समानताको पर्व हो, यो शुद्धताको पर्व हो, यो पवित्रताको पर्व हो। यहाँलाई एबी न्युज खबरमा स्वागत छ। विष्णुजी, तपाईँ युवा अभियन्ता हो, कसरी पर्व मनाइराख्नु भएको छ?
सबभन्दा पहिला एबी न्युजका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई यो छठ पर्वको लागि तपाईँले यो मौका दिनुभएमा मैनाजी तपाईँलाई धेरै धेरै धन्यवाद। यो आस्थाको पर्व, सूर्य र उषा देवी दुईटैको पर्व हो। यो भगवान रामदेखि चलाइ आएको, माता सीताले जब दुःख पाएको थियो यो पर्व त्यसरी नै चल्यो। यो पर्वले एउटा अर्को पनि महत्त्व देखाउँछ। हामी बाल्यकालमा रहेको भाइ बहिनी स्कुल विद्यार्थीहरू आज सबै कहाँबाट को कहाँबाट को सबैले एक जमाउरो भएर सप्तरीबाट एउटा थाहा छ तपाईँलाई पहिला एउटा आज मुस्लिम समुदायले पनि एउटा छिन्नमस्ता भगवतीको मन्दिरमा छठ पूजा मनाइरहेको छ। यो हेर्नुहोस् कति आस्थाको प्रतीक हो। यसमा अनुशासन र निष्ठा एकदम कर्मले यो पर्वलाई कसैको बालबालिका बच्चा कसैलाई भएको छैन भने यो पर्वलाई एकदम इमान्दारीपूर्वक यो गऱ्यो भने यो आस्था सूर्यदेवलाई आराध्य गऱ्यो भने तल अस्ताउँदो सूर्यलाई सधैँ पूजा हुँदैन, उदाउँदो सूर्यलाई मात्रै सधैँ हामी जल चढाएर पूजा गर्छौँ। तर यो पर्वै यस्तो हो, अस्ताउँदो सूर्यलाई पूजा पनि हुन्छ।
तपाईँहरू यो युवा अभियन्ता हो विष्णुजी, यो सप्तरीको यो सदरमुकाम लगायत कहाँ कहाँ आज चाहिँ यो पोखरीहरूमा चाहिँ सरसफाइहरू गरेको युवाहरूले?
आज हामीले तपाईँले विगतदेखि नै भगवती मन्दिर सरसफाइ पल्टो यही पोखरी हामीले सरसफाइ गरेकै थियौँ र राजबिराजमा 8 ठाउँमा भइरहेको छ यो पूजा। यत्तिकै भरिभराउ राजबिराजमा यो जागरण अभियान पनि हेरेर आमाहरू बसिराख्नुपर्छ। यो पूजा व्रत गरेर आज रातभरि नै जागरण अभियान चल्छ, किनभने पहिला पहिला उठाएर घर लाने चलन थियो। यो लगभग 10 वर्षदेखि राजबिराजमा यो भरि भराउँदै रहन्छ, रातभरि जागरण नै रहन्छ। सबैभन्दा ठुलो यो मित्र मिलनको पर्व पनि यसलाई भन्न सकिन्छ। र हाम्रो खोला नाला पोखरी कहिले सफा हुँदैन, तर यो पर्वमा आएर आफै घरबाट कर रहर र खर्च गरेर पनि सफा र सौन्दर्यकरणमा हामी लाग्छौँ। यसलाई एकदमै महानताको पर्व पनि मनाइन्छ।
हो, सबैको लागि धेरै धेरै धन्यवाद। प्रभा, उहाँ हुनुहुन्छ एकजना हाम्रा युवा अभियन्ता र अर्को पनि हामीसँग युवा अभियन्ता हुन्छ, उहाँसँग पनि कुरा गर्छु कसरी यो पर्व मनाइरहेको छ यो सप्तरीको राजविराजमा। उहाँलाई स्वागत गरौँ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम के हो?
मेरो शशाङ्क कुमार दास।
शशाङ्कजी, कसरी तपाईँहरूले यो कोल्टीदास पोखरीदेखि लिएर चण्डीदास पोखरी लगायतका ठाउँमा पूजा भइरहेको छ, कसरी मनाइराख्नु भएको छ छठ पर्व?
छठ पर्व एउटा आस्था, भन्नलाई त आस्थाको पर्व हो, तर यो एउटा सम्पूर्णमा एउटा एकजुट भएर एउटा हामी साथीभाइ सबै आएर घाट सजाएर सबै धुपपुछ गरेर हामी अर्घ लिएर यो पोखरीमा आएर अस्ताउँदै सूर्यलाई पूजा गर्दै र बिहानसम्म हामी पर्खिँदै उदाउँदो सूर्यलाई पनि पूजा गर्दै यो पर्वलाई हामी धुमधामले मनाउँछौँ यहाँ।
हस्, तपाईँको लागि धेरै धन्यवाद। प्रभा, म अब यहाँ रहेका कारण मिथिला अञ्चलका।
हस् वैद्यनाथ, तपाईँसँग छठ पर्वको माहौलको बारेमा र पछिल्लो अद्यावधिकका लागि फेरि पनि हामी जोडिनेछौँ र विशेष गरी भोलि उदाउँदो सूर्यलाई अर्घ दिने समयमा तपाईँसँग हामी सप्तरीबाट र त्यहाँको नदीबाट, सप्तकोशी अझ भनौँ कोशीबाटै तपाईँसँग जोडिने प्रयास गर्नेछौँ र अहिलेलाई विशेष धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा एबी न्युज खबरदाता बैजनाथ यादव र हामीलाई त्यहाँको माहौलको बारेमा जानकारी गराउनु हुँदै थियो र विगत केही वर्षदेखि छठ पर्वलाई हर्ष उल्लासका साथ विभिन्न समुदायका व्यक्तिहरूले मनाउने गरेका छन्।